नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि कमेन्ट गरेर प्रतिक्रिया जनाउनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 107औं। नेपाल 180 देशमध्ये भ्रष्टाचार हुने मुलुकको 107औं स्थानमा रहेको छ। तथ्याङ्क अनुसार नेपाल यो वर्ष 100मा 34 अङ्क प्राप्त गरेको छ। दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 72, भारतले 38, मालदिप्सले 38, श्रीलङ्काले 32, पाकिस्तानले 27, बङ्गलादेशले 23 र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेको छ। 180 मुलुकको औसत अङ्क यस वर्ष 43 कायम रहेको छ। सूचाङ्कमा डेनमार्क 7 वर्षदेखि लगातार 10 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकका रूपमा कायमै रहेको छ। साउथ सुडान 8 अङ्क प्राप्त गरी यो वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले विभिन्न देशको भ्रष्टाचार अवधारणा सूचाङ्क तयार गर्दा 13वटा अन्तर्राष्ट्रिय सर्वेक्षणका तथ्याङ्कलाई आधार मान्ने गरेको छ। प्रश्न नम्बर 2, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15। नेपालको सघन सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.07%। प्रश्न नम्बर 4, 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको आयोजना कुन देशमा आयोजना गरिएको छ? भारत। भारतको तेलङ्गानामा आगामी वैशाख 21 गतेदेखि जेठ 17 सम्म मे 4 देखि 31 तारिकसम्म प्रतियोगिता हुन लागेको हो। नेपालबाट मिस नेपाल 2023 शिक्षा प्रधानले सहभागिता जनाउनेछन्। मिस वर्ल्ड 120 सुन्दरीले भाग लिनेछन्। प्रश्न नम्बर 5, नेपालमा सुक्खा क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 0.7%। प्रश्न नम्बर 6, भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 11औं। पानीजन्य जोखिमको आधारमा विश्वको 30औं स्थानमा, बहुप्रकोपीय जोखिमका आधारमा विश्वको 20औं स्थानमा, जलवायु परिवर्तनको जोखिमको दृष्टिकोणको आधारमा विश्वको चौथो, सडक दुर्घटनाको कारणले हुने मृत्युको आधारमा विश्वको 50औं स्थानमा रहेको छ। प्रश्न नम्बर 7, बाल अदालत कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ? 2082 वैशाख 2 गतेदेखि भक्तपुर बाल अदालत गठन भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक जिल्ला अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्राधिकार रहने गरी गठन भएको छ। प्रश्न नम्बर 8, सडक पुगेका गाउँपालिका तथा नगरपालिकाका केन्द्रहरू कतिवटा रहेका छन्? 732वटा। प्रश्न नम्बर 9, दिगो विकास प्रगति अध्ययन प्रतिवेदन 2023 अनुसार नेपाल कुन स्थानमा पर्दछ? 99औं स्थानमा। प्रश्न नम्बर 10, सन् 2024 को प्रतिवेदन अनुसार कानुनको शासन सूचाङ्कमा नेपाल कतिौँ स्थानमा पर्दछ? 69औं। नेपालले 0.52 अङ्क प्राप्त गरेको छ। सार्क राष्ट्रहरूमध्ये नेपाल पहिलो स्थानमा रहेको छ। भुटान र मालदिप्स प्रतिवेदनमा समावेश भएको छैन। 142 देशहरूलाई प्रतिवेदनमा समावेश गरिएको थियो। प्रश्न नम्बर 11, कुल जडित विद्युतमा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? 5.9%। प्रश्न नम्बर 12, नेपाल कहिलेदेखि अन्तर्व्यवस्थापिका सङ्घको सदस्य भएको हो? सन् 1967। प्रश्न नम्बर 13, लद्दी पूजा कुन समुदायले मनाउने पर्व हो? माझी। प्रश्न नम्बर 14, खैराबाङ भुवनेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? सल्यान। प्रश्न नम्बर 15, उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गरिएको हो? 2081 माघ 21 गते। 2081 साल चैत्र 2 गतेदेखि सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यकाको क्षेत्राधिकार रहने गरी गठन भएको छ।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।